आज हामी डिजिटल ट्याम स्विचको बारेमा चाहिँ जानकारी गराउनेछौँ। जस्तै यसको मोडल छ CN101A भन्ने, यो र यो 16 च्यानलको हो र यसको बारेमा, यसको फङ्सनको बारेमा पनि भन्नेछौँ। र यो ट्यामरको सबभन्दा पहिला चाहिँ यसको गाइड स्विचहरू हेरौँ। र सबभन्दा पहिला चाहिँ हाम्रो यो प्रोग्राम गर्ने स्विच छ एउटा, र यो चाहिँ सन्डे मन्डे चेन्ज गर्ने स्विच भयो, यो आवर्स मिलाउने स्विच र यो मिनेट मिलाउने स्विच। र यो चाहिँ नि मिलाइसकेपछि यो ठिचन क्लियर भएर ट्याम सिधै डिस्प्ले हुन्छ। र यो चाहिँ हाम्रो मोनो, अटो, अफ र अन गर्ने हो, यो लेभल सिफ्ट गर्ने हो र यो चाहिँ क्लियरको भयो। जस्तै तपाईँको सबभन्दा पहिला चाहिँ यो तपाईँको ट्यामर चाहिँ नि जस्तै यो देखिरहनु भएको छ, यो तपाईँको उल्टोबाट 6 आएपछि चाहिँ तपाईँको कुनै पनि स्विचले काम गर्दैन, यो लक भएर बस्छ। र तपाईँले चाहिँ नि यो यसलाई सेट गर्दाखेरि सबभन्दा पहिला ट्याम र अनि प्रोग्राम एकैचोटि सेट गर्नुपर्ने हुन्छ। र तपाईँको सेट गरिसकेपछि 1 मिनटपछि तपाईँको अटोमेटिक लक हुनेछ यो। अनि त्यसपछि के पनि स्विचले काम गर्दैन। जस्तै तपाईँको सबभन्दा पहिला अब प्रोग्राम हुनु अगाडि ट्याम सेट गरौँ। जस्तै मैले रिसेट हाने, रिसेट बटन, तपाईँको ट्याम 00 आयो। र अहिलेको ट्याम छ हाम्रो 5 बजेर 40 मिनट गएको छ। यो हाम्रो पिएमको ट्याम हो। यो 5 बजे 40 मिनटमा चाहिँ हाम्रो यो क्याटेगोरी पर्छ। मैले कति हाल्नु पऱ्यो भने यो 17 हाल्नु पऱ्यो यसमा। जस्तै अहिले हाम्रो छ वाइनस डे छ आज हाम्रो, जस्तै वाइनस डेमा मैले सिफ्ट गरेँ। जस्तै अब मेरो यो ट्याम चाहिँ मैले हाल्नुपर्ने छ, देखिरहनु भएको छ। मैले चाहिँ 17मा यसलाई सार्दैछु। 5 PM 17, हाम्रो मिनट छ अहिले 40 मिनट भएको छ। 40 भएको छ। र तपाईँले प्रोग्राम सेट गर्नुको लागि तपाईँले जस्तै अहिले मैले चाहिँ नि 17 बजेर 42 मिनटमा अन राख्छु भने मैले 17 बजेर मैले 43 मिनटमा अफ ट्याम सेट गर्नेछु। जस्तै तपाईँको प्रोग्राम थिच्नुहोस् र तपाईँको सिधै तपाईँको चाहिँ नि 17 भयो। र मैले अहिलेको हाल टाइमको अनुसारले चाहिँ मैले 42मा सेट गर्नेछु। मैले यो चाहिँ हाम्रो अन टाइम हो, अन हुने टाइम। जस्तै 42मा सेट गरेँ र अब मैले फेरि यहाँ प्रोग्राममा थिचेँ, यो अफ टाइम भनिरहेछ, अफ टाइमको टाइम सेट गर्ने भनिरहेछ। जस्तै मैले 17 र 43मा अफ टाइम मैले राख्नेछु। जस्तै 17 बजेर 43 मिनटमा मैले अफ टाइम राख्नेछु यसको। 43 मेरो टाइम सेट भइसकेको छ, यो अटो मोडमा छ। र तपाईँको चाहिँ अब सिधै अब तपाईँको अफ टाइम पनि भयो, अन टाइम पनि भइसक्यो। अहिले तपाईँको प्रोग्राम वानमा छ र तपाईँको टाइम सिध्नु, तपाईँको टाइम सेट भइसक्यो। र तपाईँको चाहिँ अब रिलेले काम गर्छ गरेको छैन चेक गरेर हेर्नुहोस् एकताल। मेरो रिलेले काम गरिरहेछ, यसलाई चाहिँ अटो मोडमा राख्नुहोस्। तपाईँको टाइम सेट भइसकेको छ। अब त्यसपछि तपाईँले एकताल अफ गरेर अटो मोडमा राख्नुहोस्, अब टाइमले काम गर्नेछ तपाईँको। जस्तै अब वेटिङ गरौँ, हाम्रो 42मा चाहिँ अन हुनेछ हाम्रो टाइम। वेटिङ गरौँ हाम्रो, जस्तै 42 हुनु लाग्यो। जस्तै हाम्रो चाहिँ नि 42मा अन भएको छ हाम्रो। अब हाम्रो 43मा चाहिँ अफ हुन्छ। जस्तै हाम्रो अन हुनुलाई अफ हुनु लागेको छ हेर्नुहोस्। जस्तै हाम्रो ट्याम अफ भएको छ, जस्तै हाम्रो 43मा अफ रहेछ, अफ भएको छ। यसरी चाहिँ ट्याम सेट गरौँ। र तपाईँको यो चाहिँ उल्टोबाट 6 आइसकेपछि बुझ्नु कि तपाईँको सबै तपाईँको स्विच लक हुन्छ, आफै लक हुन्छ। यसलाई तपाईँको रिप्रोग्राम गर्नुलाई चाहिँ तपाईँको रिसेट हाले थिचेर फेरि ट्याम हालेर चाहिँ नयाँ प्रोग्राम गर्नुपर्ने हुन्छ। र त्यहाँ यो ट्याम चार्ट अनुसारले यसरी गर्नुहोस्। तपाईँको यसरी ट्याम चार्ट अनुसारले यसरी चाहिँ सेट गर्न सक्नुहुन्छ र यसरी सेट गरेर चलाउनु होला।